हस्पिटललाई बनाएको छ ठगी धन्दा। आज यस जडीबुटीमा रहेको हाम्रो सह्याद्री हस्पिटललाई बालेनका टिम र काठमाडौँ नगरपालिका मिलेर बन्द गरेका छन्। किन गरेका छन् यो भिडियो पुरा हेर्नुहोला। यो हस्पिटलको न कुनै मापदण्ड छ, न कुनै सुरक्षा छ, न जनताप्रति र बिरामीप्रति कुनै राम्रो सहानुभूति छ। खालि केही सानो बिरामी भयो कि दिनभरि हस्पिटलमा राख्ने, बेलुका भएपछि अर्को हस्पिटलमा रिफर गर्ने, धेरै कम्प्लेनहरू आएकाले मापदण्ड केही पनि पुरा नभएको र लुटतन्त्र मात्रै भएको कारणले यो हस्पिटललाई आज बालेनको टिमले तालाबन्दी गरेका छन्। अब यो ताला खोल्नको लागि उहाँहरूलाई पुरै मापदण्ड पुरा गरेर महानगरसँग सहकार्य गरेर मात्रै खुल्नेछ। अब पुरा भिडियो हेर्नुहोला। महानगर प्रहरीहरूले र समूहले कसरी यो हस्पिटलको एक एक चप्पा चप्पा अनुगमन गरेका छन्। तपाईँहरू यस्तै भिडियो हेर्नुहुन्छ भने यो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र कमेन्ट गर्नु। तपाईँलाई यस्तै यस्तै भिडियो लिएर आउनेछौँ।
नभए डाक्टर साहबले भन्नुहुन्छ त्यही विश्वास गर्दै जानु त हामी सबै।
त्यो पनि सही हो।
हरेक हामीले जे भनिरहेको छौँ नि हस्पिटलको बारेमा भनिरहेको छौँ, तर उहाँलाई चाहिँ के लागिरहेको छ भने यसले मलाई नै भनिरहेको छ, मलाई नै टार्गेट गरिरहेको छ भन्नुभएको छ क्या। त्यसो भएर
तपाईँको त्यो पुलिसवाला पनि हाल्नुभयो,
अनि हो रिसेप्सनमै राम्रो देख्ने ठाउँमै राख्ने हो नि त्यो चिज त, त्यही झुन्डाउनु पर्ने हो नि।
ऊ त्यहीँ झुन्डाउनु पर्छ
पुलिसवालाले।
अहिले चाहिँ कतिजना बिरामी हुनुहुन्छ? बिरामी हुनुहुन्न है अहिले कोही पनि?
बिरामी हुनुहुन्छ
आज आउनु भएको छैन। अब आउनु भएको भए त म यहाँ छु भने देखाइदिन्थेँ।
अनि सधैँ बिरामी हुनुहुन्छ भन्नु नि, अनि आज चाहिँ नआउने कस्तो?
तपाईँ रेजिस्टर हेर्न जानुहोस् न त सर, रेजिस्टर हेर्न जानुहोस्।
संयोग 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 हामी संयोग भन्न खोजेको ठ्याक्कै संयोग यस्तो कि आजै निरीक्षणको लागि सरहरू आउनुभयो, आजै बिरामी आउनु भएन।
तपाईँ होइन एभिडेन्स बेस हेर्ने होइन, तपाईँ एभिडेन्स बेस हेर्ने कि अब बिरामीलाई मैले तानेर ल्याउने सर, मैले बाहिर लडाएर लिएर आउने, कस्तो कुरा गर्नुभएको?
त्यही त त्यो संयोग भनेको के, नरिसाउनु न, संयोग त्यस्तो पर्न गएछ हो त।
भयो उहाँहरूको दर्ता हेरौँ।
मैले होइन बिरामीलाई अहिले लडाएर लिएर आउने।
दर्ता
दर्ता हेरौँ
होइन, यो चाहिँ तपाईँको हामीलाई नगरपालिकाको एउटा यति समयसम्म म्याद त दिएको थियो, त्यो पेपर चाहिँ सरले भेटाउनु भएको छैन, पेपर छ पनि आफ्टर कोभिड चाहिँ
कस्तो कारणले दर्ता हुनु? काठमाडौँ महानगरपालिका स्वास्थ्यको दर्ता यो त व्यवसाय दर्ता हो।
मसँग छ
एकचोटि हेरौँ पत्रकार भएको हिसाबले हेर्नु मिल्यो नि
इजाजत पत्र हो कि
यो त व्यवसाय तपाईँ छोडिदिनुहोस्, म देखाउँछु।
सर, मिल्यो नि हेर्नु, एकचोटि हेर्नु मिल्यो नि पत्रकार भएको हिसाबले।
होइन, म सरहरूलाई म देखाउँछु।
ल दर्तै छैन, आयो दर्तै छैन।
दर्ता गरेको लाइसेन्स नभएपछि नियमन गर्ने निकायले के गर्ला भन्नुहोस्? के गर्नु पर्यो अब भन्नु त? अब के गर्नु पर्ला? अब बन्द गर्नुदेखि बाहेक अरू उपाय छ त? तपाईँ आफू मेरो ठाउँ तपाईँ हुनुहुन्थ्यो भने
होइन सर, म तपाईँलाई साँच्चै नढाँटी भन्छु होइन, हाम्रो आफ्टर कोभिड पछि नचलिसकेपछि एकचोटि बिचमा फेरि चेकिङ आउनु भएको थियो होइन, उहाँहरूले मापदण्ड सापदण्ड सबै हेरेर जानुभयो, मापदण्ड पुगेन, रिन्यू गर्न मिलेन भनेर भन्नुभयो।
ठिक छ।
अनि कोभिड पछि चाहिँ कोभिडमा हाम्रो अस्पताल बन्दै भयो।
ठिक
फर्स्ट कोभिडमा त म आफै डराएर यहाँ आउँदै आइनँ।
ठिक हो,
सेकेन्ड कोभिडमा मैले नै पेसेन्ट हेरेको हो होइन।
ठिक।
त्यसै सेकेन्ड कोभिड पछि हामीले रिन्यू गर्दाखेरि उहाँहरूलाई भन्दाखेरि एक त हामीले स्टाफ पनि कम गऱ्यौँ होइन, पेसेन्ट हस्पिटलमा स्टाफहरू पनि थिएन। त्यसो भइसकेपछि उहाँहरूले हामीलाई एउटा यति सम्मलाई तपाईँहरूलाई म्याद दिने छ भनेर एउटा पेपरै दिनुभएको छ, तर त्यो चाहिँ लास्ट उसकोसम्म छ।
तपाईँ सुन्नु, त्यो पेपर पनि हामीले दिएको, तपाईँलाई यो मापदण्ड पुरा गर्नुहोस् भनेर काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले पेपर दिएको थियो।
हो हजुर,
त्यो मापदण्ड अहिले पनि केही पुरा भएको देखिएन।
त्यसो कि सर।
सुन्नुहोस् है, तपाईँहरूको व्यवहारिक कठिनाइ होला, तपाईँहरू सञ्चालन परिवर्तन हो के के भन्ने त तपाईँहरूको समस्या हो।
हजुर
हामी के गर्छौँ, तपाईँले अहिले पनि डाक्टर साहबले स्वास्थ्य संस्था दर्ता नभइकन पेसेन्ट यहाँ अलिअलि हेरिराख्नु भएको छ, हेर्नु भएको छ नि त।
हजुर,
त्यसरी संस्था दर्तै नभइकन एउटा मापदण्ड पुरै नभइकन स्वास्थ्य संस्था सञ्चालन गर्न पाइँदैन। त्यसले गर्दाखेरि दुःख नमान्नुहोस्, हामीहरूले यो आज बन्द गर्छौँ, ताला लाउँछौँ र तपाईँहरूले महानगरपालिका आउनुहोस्, यसको पूर्वाधार सबै पुरा गर्नुहोस्, लाइसेन्स लिनुहोस् अनि चलाउनुहोस्। ल है, ल आज ल बन्द गरौँ।
केही छ डाक्टर साहब भन्नुपर्ने तपाईँलाई यो विषयमा?
मलाई त केही छैन, तपाईँलाई चाहिँ मलाई नराम्रो देखाउनु छ भने तपाईँको कामै त्यही।
यहाँ हस्पिटल भएर हामीलाई केही सुविधा छ?
छैन।
तपाईँ बोर्डमा पढ्न सक्नुहुन्छ, यो काठमाडौँको जडीबुटी स्थित यो अस्पताल हाम्रो सहयात्री अस्पताल एन्ड बर्थिङ सेन्टर, जहाँ बर्थिङ नै हुँदैन, जहाँ प्रसुति नै हुँदैन, त्यो अस्पतालको नाम प्रसुति गृह। कसरी हेर्नुहोस्, यहीँबाट थाहा हुन्छ कि अस्पताल हो, अस्पताल जस्तो अस्पतालका अस्पतालमै चाहिने पर्याप्त मात्रामा हुनुपर्ने हो। त्यो अस्पताल भित्र छिर्ने अस्पताल जस्तो लाग्छ।
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। यति बेला म हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टरमा आएको छु। आज महानगरले ताला लगाउँदैछ। 2048 सालपछि यो रिन्यू नभइकन सञ्चालन भइरहेको र 10 वर्षदेखि यो रिन्यू नभइकन अवैध रूपमा सञ्चालन गरिएको।
हाम्रो सहयात्री अस्पताल एन्ड बर्थिङ सेन्टर ताला लाउँदैछ, तपाईँ देख्दै हुनुहुन्छ। हेर्नुहोस्, यो अवैध रूपमा सञ्चालन भएको छ। हामीले भनेका छैनौँ, कागजले बोलेको छ। यहाँ कानुनी रूपमै यहाँ धेरै व्यक्तिहरूले हेरिसक्नु भएको छ। यहाँ दर्ताको कुनै पनि किसिमको प्रमाण फेला परेन। अवैध रूपमा सञ्चालन भएको यो हाम्रो सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टर, नाम बर्थिङ तर बर्थिङ नै हुँदैन, प्रसुति नै हुँदैन, प्रसुति नहुने यो एउटा अस्पताल जहाँ अहिले महानगरले ताला लाउँदैछ।
बिरामी आउनु त आएको धेरै नै, बिरामी बाहिर बिरामी भएका भएर आएका होइन, दिनु भने बिरामी।
बराबर।
खै त एक दिन पनि छुट्टी पाइनस्। ए, तर म इन्डिया पनि गएँ नि त, हप्ता दिन त इन्डिया बसेँ 6-7 दिन। अँ।